नमस्कार, हामी एउटा फेरि अर्को भिडियो लिएर उपस्थित भएका छौँ। यो नेप्से र सेक्टरको एनालाइसिस लिएर उपस्थित भएका छौँ। नेप्से निरन्तर डाउन ट्रेन्ड गइराखेको छ र केही रिभर्सलको सङ्केत दिएको छ, तर अहिले नै कन्फर्मेसन भएको छैन। त्यसै गरी ब्याङ्किङ सेक्टर पनि कन्टिन्यू डाउन ट्रेन्डमा छ र अहिले सपोर्टबाट केही रिभर्स हुन सक्छ कि भन्ने सङ्केत दिएको छ। डेभलपमेन्ट ब्याङ्क पनि सपोर्ट नजिक छ। त्यसै गरी फाइनान्स निरन्तर घट्दो क्रममा अहिले सपोर्ट नजिक आएको छ। होटल पनि निरन्तर घटिराखेको छ र यसको सपोर्ट निकै तल छ। हाइड्रो पावर सपोर्ट नजिक छ र यो रिभर्सल हुन सक्ने अवस्था छ। इन्भेस्टमेन्ट पनि निरन्तर डाउन ट्रेन्ड छ र यसको सपोर्ट निकै तल छ। लाइफ इन्सुरेन्स पनि निरन्तर घटिराखेको छ, यसको सपोर्ट पनि धेरै तल छ। म्यानुफ्याक्चरिङ पनि निरन्तर घटिराखेको छ, यो झन्डै पहिलाको अवस्थातिर आइसक्न लागेको छ। त्यसै गरी माइक्रो फाइनान्स पनि निरन्तर घटिराखेको छ। नन लाइफ इन्सुरेन्स पनि सपोर्ट नजिक छ, योबाट रिभर्सल हुने सम्भावना देखिन्छ। अदर्स निरन्तर घटिराखेको छ। ट्रेडिङ त्यसै गरी निरन्तर घट्ने क्रममा सपोर्ट नजिक छ। म्युचुअल फन्ड पनि निरन्तर घटिराखेको छ, सपोर्ट ब्रेक गरेर तलतिर लागेको छ। अब बजारको अवस्था यस्तो छ, अब चाडबाड आइराखेको छ, त्यसले गर्दाखेरि के हुन्छ भनेर यसै भन्न सकिन्न। घट्दो क्रम चाहिँ जारी रहेको छ। अब कतिसम्म घट्छ भन्दाखेरि अब एकदम स्ट्रङ सपोर्ट 2400मा छ, त्यसपछिको सपोर्ट भनेको 2200, 2162 र 2030तिर चाहिँ सपोर्ट रहेको छ। यस्तै भिडियोहरू चाहनुहुन्छ भने तपाईँ हामीलाई सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, र हामी यस्तो भिडियोहरू लिएर उपस्थित भइराख्नेछौँ। हस्त, नमस्कार, धन्यवाद।